नमस्कार साथीहरू, हजुरहरूलाई मैले आज काठमाडौँको चौनी मौसम नजिकैको हयुमत क्षेत्रमा अवस्थित एक ऐतिहासिक नेवार बौद्ध बही अर्थात् मठमा लिएर आएको छु, जसलाई हामीले खुसी बही र नेवारीमा चाहिँ कुश बही भनेर पनि चिनिन्छ। त्यस ठाउँमा लिएर आएको छु। यसको बारेमा मैले संक्षिप्त इतिहासहरू बताउने प्रयास गर्नेछु। यस स्थानको स्थापना विक्रम सम्वत 1811मा बनेको थियो भने इस्वी सम्वत 1754तिर मल्लकालको उत्तरार्धमा गरिएको थियो भन्ने खालको कुरा जानकारीमा आएको छ। भनेदेखि खुसिबाहा भनेको चाहिँ नेवार बौद्ध परम्परा अनुसारको बही शैलीको मठ हो, जहाँ चाहिँ बौद्ध धर्मावलम्बीहरू विशेष गरी नेवार समुदाय र दैनिक पूजा आजा, चाडपर्व, तान्त्रिक अभ्यास र ज्ञान प्राप्तिको लागि भेला हुने गर्ने ठाउँ रहेछ। यो बही पुरानो तीर्थयात्रा मार्गको एउटा हिस्सा हो, जसले काठमाडौँको विभिन्न पुराना मन्दिर, बही र विहारहरूलाई जोड्दछ, जस्तै टुकान बही, नारायण देवल र जैसी देवल। यो मार्गले काठमाडौँको सांस्कृतिक र धार्मिक गहिराईलाई झल्काउँदछ। खुसी बही लामो समयसम्म चाहिँ मानिसहरूको नजरमा नपरेको र ओझेलमा परेको भए तापनि यो हालै शोध र संरक्षण र सहरी खोज मार्फत पुनः चर्चामा आएको छ र यसले काठमाडौँ उपत्यकाको वज्रयान बौद्ध धर्म र नेवार संस्कृतिको आद्वितीय सम्मिश्रणलाई चाहिँ प्रमाणित गर्दछ। अब हजुरहरूले यसभन्दा अगाडिको भिडियो जस्ताको तस्तै हेर्नुहुनेछ र हामीले यो भिडियो सामग्री तयार पार्दाखेरि हामीले अनुमति लिएका थियौँ यस मठका, यस विहारका पुजारीसँग र अगाडिको भिडियो हजुरहरूले जस्ता तस्तै हेर्न पाउनुहुनेछ।
यो धेरै पुरानो बिहार है।
एउटा मान्छेले पुरानो एउटा ठाउँ पत्ता लगायो भने यहीँ हो कि हो? एउटा आजभोलि हल्ला त्यो हुँदैछ।
हाम्रो मैत्री बुद्ध हुनुहुन्छ उहाँ, होइन?
यो सम्यक बुद्धको शिर भयो।
हजुर, सम्यक बुद्ध।
यो हाम्रो यो मुकुट चाहिँ हाम्रो यो त्यो बेलादेखिकै वीरकुश महाराज भन्छ हामी यसलाई।
हजुर
त्यो पनि एउटै हो। यो सब गुरुहरू भयो त्यो बेलाको।
हजुर
यो पनि त्यस्तै हो, बुद्धको भयो।
हजुर।
नै
नारप्पाको काङलिङ हेर्न पाउँछ होला?
आउँछ म देखाउँछु।
ओरिजिनल हो।
अँ, नारप्पा भनेको उहाँ।
नारोपाको अब मूर्ति यस्तो हुन्छ छैन।
ए बोधिसत्व, ए दारू ओरिजिनल।
अब साँच्चीकै
अँ, अब अझ पुरानो छोइ पनि छ यहाँ, पुरानो त्यो कति वर्ष अगाडिको होइन हजुर? यो हामीले दर्शन गर्नु पाउने यो भाग्य हो क्या हाम्रो।
यहाँ ढोका आउँछ र ओरिजिनल हो।
यो लुकेर बसेको थियो, कसैले पनि नभनिकन अब हामीले प्रचार गरिदिएको।
ढोकर्नु ढोकर्नु नानी
जे गर जे गर।
अब
त्यो साँच्चीकै
ल छोरी, दुईटा हातले नमस्ते गर्नु।
हो,
नमस्ते।
नारोपाले चलाउने, यो बजाउने काङ्ली।
तल पनि ढोक होइन।
तिमीलाई पछि भन्छु म। दिदी यहाँ ऊ पनि छ पाउनुहोस् है। ए दिदी,
हात जस्तो पुरानो छ यहाँ।
अँ ढोको ढोको मन भित्रको पाना पनि यसो दर्शन गराइदिनु है हजुर। ल आउनु दिदी।
ल ढोकर्नु आउनु भयो, ढोकर छोरा जे गर बाबु। एन्ड्री से आउनु जे गर नै
खोइ छोरा, यता यता साइड साइड।
बिबी जे गर्नु ल छोरी। ल ल छोरी ढोकर्नु ढोकर्नु छोरी।
ल ल ल ल,
हो श्रेयसले पनि गर्नु।
बाहिर गयो।
भित्र जाउँ न। एकछिन एकछिन बुवा, एकछिन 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 बुवालाई पनि जे गर्नु।
यो गुरुबा पछाडि।
पूजा भयो त्यो खानु होला पुरानो
धेरै पुरानो यो टिबेट भाषा छ यो
टिबेट भाषामा लेखायो, लामाहरूले पढ्दो पनि रहेछ क्या यो।
ए टिबेट भाषामा हो,
पर्छ।
हामीले नबुझ्यो
अहिले एउटा पत्ता लगायो भने यहीँ हो कि के हो जस्तो लागेको छ।
यही होला।
छाउनीको छेउछेउ भन्ने सुनेको थिएँ हो।
यही हो।
ए हो, अँ
एउटा पत्ता लागेको छ कि पहिले पहिले थाहा थिएन अरे।
योभन्दा मुनिको हेरौँ त।
हो,
एउटा एकदम पुरानो छ भने यहीँ होला त।
ए हो।
यही हो छाउनीको भन्नु त।
ए अँ, अहिले एकदम सबैजना बल्ल बल्ल पत्ता लगाएर अहिलेसम्म लगाएको छैन भन्थ्यो बल्ल।